सम्पूर्ण देश नै लकडाउनमा छ। यसै क्रममा चिया बगानहरू पनि लकडाउनभित्र परेको छ। सम्पूर्ण चिया बगानहरू, पहाडका सम्पूर्ण चिया बगानहरू अहिले पनि बन्द अवस्थामा छन्। र यद्यपि गत 2 दिन अघि केन्द्रको गृह मन्त्रालयद्वारा चिया बगानमा 50% मानिसहरूलाई, श्रमिकहरूलाई काममा लगाउने जुन निर्देश आएको थियो, यसले सम्पूर्ण चियाबारीका मानिसहरूलाई चिन्तित पारेको थियो। जीटीए अध्यक्ष अनित थापा स्वयंलाई पनि यसबारे चिन्तित पारेको थियो, उहाँ पनि चिन्तामा परेको थिए। यसर्थ उहाँले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई यदि चिया बगानलाई खुल्ला गरिए यो कोभिड-19 जो छ कोरोना भाइरस, यो चिया बगानमा फैलिन सक्छ र यदि फैलिएको खण्डमा रोक्न सकिँदैन, यसलाई सम्हाल्न सकिँदैन भन्ने जुन उहाँले बताएपछि राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले एउटा बयान जारी गरेर अहिले नै चिया बगानहरूलाई नखोल्ने अर्थात् लकडाउनभित्रै राख्ने जुन निर्णय सुनाइन्, जुन निर्देश दिइन्, यसले चिया बगानका मानिसहरूमा केही राहत अनुभव भएको छ। यद्यपि अहिले वर्षको पहिलो चियापत्ती यतिखेर धमाधम वर्षको पहिलो चियापत्ती टिपाई हुन्थ्यो भने यस वर्ष यो पनि भएको छैन। वर्षको यो पहिलो चियापत्ती लहलह भएर चियाका बोटहरूमा देखिँदैछ। चियाका मुनाहरू यसरी लहलह भइरहेको छ। र यस वर्ष यो कोरोना सङ्क्रमणको कारण यो पहिलो चियापत्ती टिप्न नपाएर चिया बगानलाई धेरै नोक्सान भए तापनि यो कोरोना सङ्क्रमणबाट सम्पूर्ण चिया बगानका मानिसहरूलाई सुरक्षा दिन, बचाउनको निम्ति चिया बगानका प्रबन्धक एवं मालिक पक्षबाट चिया बगानहरू बन्द गरिएको छ।
नमस्कार, म अनुप रामुदामु, गोर्खा जनमुक्ति मोर्चा विनय खेमा खरसाङ महकुमा समितिको मिडिया प्रभारी। र विशेष गरेर अहिले कोभिड-19 को जस्तो महामारी फैलिरहेको छ देशभरि मात्र नभएर पुरा विश्वमा नै, यसलाई मध्यनजर राख्दा जीटीए अध्यक्ष श्री अनित थापा अनि श्री विनय तामाङज्यूद्वारा जस्तो किसिमको सराहनीय कार्य भइरहेको छ, यसको निम्ति हामी जीटीए अध्यक्ष श्री अनित थापालाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। र चिया बगानको सन्दर्भमा र अहिले पनि यो महामारीको बेलामा पनि चिया बगानहरूलाई नखोल्नुपर्ने जुन किसिमको निर्देशन पश्चिम बङ्गाल सरकार सुश्री ममता ब्यानर्जी, मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीद्वारा जुन किसिमको निर्देशन जारी गरियो, यो पनि एकदम स्वागतयोग्य छ। कारण यदि चिया बगानहरू खोलिएको खण्डमा यो महामारीबाट बाँच्नको निम्ति जस्तो किसिमको पाइलाहरू हामीले चाल्न पर्ने हुन्छ, उक्त पाइलाहरू चाल्न सायद उचित नहोला, सम्भव नहोला। र यो कुरोलाई मध्यनजर राखेर अहिले पनि चिया बगानहरू बन्द राख्नुपर्ने जुन चाहिँ निर्देशन उहाँले जारी गर्नुभएको छ, यो एकदमै स्वागतयोग्य छ र हामी यसलाई सहृदय समर्थन जनाउन चाहन्छौँ र चिया बगानहरू अहिले पनि बन्द रहोस्। कारण यहाँ मानिसको ज्यानभन्दा ठुलो केही पनि हुँदैन। शरीर रहे भोलि ज्यान रहे हामी पैसा कमाउन सक्छौँ, जे पनि गर्न सक्छौँ। र आज पुरा विश्व नै जस्तो किसिमले यो रोगको चपेटमा परिरहेको छ, यसलाई मध्यनजर राखेर जस्तो किसिमले जीटीए अध्यक्ष अनित थापाले विभिन्न तहका विभिन्न तब्काका मानिसहरूलाई जसरी सहयोग पुर्याइराख्नु भएको छ, त्यसको निम्ति पनि उहाँको कार्यलाई हामी एकदमै स्वागतयोग्य ठान्दछौँ र उहाँलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। र म खुदै एउटा चिया बगानमा आश्रित भएको हिसाबले म के भन्न चाहन्छु भने अहिले नै यो महामारीको बेलामा पनि चिया बगान खोलिएको खण्डमा भोलिको दिनमा यो बिमारीबाट बाँच्न सायदै हामीलाई एकदमै चर्को पर्न जाला, हुनसक्छ यहाँ एकदमै व्यापक रूपले यो बिमारी फैलिन सक्ने हुनाले अहिले चिया बगान नखोलिने जुन चाहिँ निर्देशन जारी गरिएको छ, यो एकदमै स्वागतयोग्य छ भन्न चाहन्छु। धन्यवाद।